होइन, को छ यहाँ? अरे भाइ त यहाँ पो बसेको रहेछ। के भयो भाइ, किन झोक्राइरहेको? के हुनु दाइ, कर तिर्न पर्यो पसलको भनेर कर कार्यालय गएको, त्यो गेट बाहिर बस्ने केटाहरूलाई सोधेको, एउटाले 30,000 कर तिर्नुपर्छ भन्छ, अर्कोले 50,000 तिर्नुपर्छ भन्छ। फेरि कर कार्यालय भित्र गएर सोधेको, तपाईँ त जरिमानामा पनि परिसक्नुभयो पो भन्छ त। कस्तो झ्याउ लाग्यो भने यस्तो तनाव भयो। एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, कसरी पत्ता लगाउने होला यार? के कति कर लाग्छ, मैले कति कर तिर्नुपर्छ भन्ने कसरी थाहा पाउने होला? कस्तो तनाव भइरहेछ के। बस यति कुरामा सुन भाइ, ठ्याक्कै तिम्रो समस्यालाई समाधान हुने किसिमले भर्खरै मात्रै एन्ट्याक्स भन्ने एउटा युट्युबको च्यानलले सबै सबै कुराहरूलाई समेटेर एउटा भिडियो बनाएको रहेछ। मैले पनि त्यो भिडियो हिजो हेरेँ, एकदमै राम्रो भिडियो छ। तिमी त्यो भिडियो हेर, त्यसपछि तिमीले आफ्नो पसलको कर, तिम्रो आम्दानीको कर कति लाग्छ, कहाँ तिर्नुपर्छ, कसरी तिर्ने हो, सारा जानकारी तिमीले त्यही भिडियोबाट पाउँछौ। साथै त्यो भिडियोलाई सब्सक्राइब पनि गरेर राख। त्यसमा नेपालको स्टक बजार, त्यसपछि नेपालको कर प्रणाली, कम्पनीका कुराहरू लगायत विविध विषयमा चाहिँ छलफल हुने गर्छ, विविध विषयमा भिडियोहरू प्रकाशित भइरहेको छ। तिमी त्यो च्यानल सब्सक्राइब पनि गर, तिमीलाई एकदम काम लाग्छ। हो र दाइ, यस्तो पनि च्यानल छ? लौ न दाजु, मलाई त्यो च्यानल नभए त्यो भिडियो मलाई सेयर गरिदिनु न दाजु। ल ल भाइ, म तिमीलाई भर्खर त्यो भिडियोको लिङ्क, त्यो च्यानलको लिङ्क सेयर गरिदिन्छु, हेरिहाल है। हुन्छ दाइ, thank you. ल ल, केही छैन यार।
के कति आम्दानीमा के कति कर तिर्नुपर्छ, यही विषयमा केन्द्रित रहेर हामीले आज डिस्कसन गर्नेछौँ। नम्बर 1 मा हामी रोजगारी, जागिर अथवा तलबबाट भएको आम्दानीमा के कति कर लाग्छ भन्ने कुरा बुझ्छौँ। यसमा खास गरेर हामीले तीनवटा कुरालाई अध्ययन गर्नेछौँ। एउटा जस्तो यदि तपाईँ कुनै एउटा ठाउँमा मात्रै जागिर गर्दै हुनुहुन्छ, एकभन्दा बेसी ठाउँमा मात्रै जागिर गर्नुहुन्छ, या तपाईँ जागिर र व्यवसाय दुवै गर्नुहुन्छ। यसै गरेर हामीले दोस्रो नम्बरमा व्यवसायबाट हुने आम्दानीमा कसरी के कति कर तिर्नुपर्छ त्यो विषयमा दोस्रो नम्बरमा डिस्कसन गर्नेछौँ। यसमा पनि हामीले तीनवटा विषयमा केन्द्रित रहेर डिस्कसन गर्नेछौँ। जस्तो व्यक्तिगत फर्म, प्रोप्राइटरी फर्महरूले आफ्नो आम्दानीमा तिर्नुपर्ने कर, त्यस्तै गरेर साझेदारी अथवा कम्पनीहरूले आफ्नो आम्दानी आयमा तिर्नुपर्ने कर र यस्तै गरेर अन्य सङ्घ संस्थाहरूको आम्दानीमा उनीहरूले तिर्नुपर्ने कर, यी विषयलाई समेटेर हामीले जानकारी दिन गइराखेका छौँ। यसका साथसाथै भिडियोको अन्तिममा हामीले अझै थप रोचक विषयहरू, जानकारीमूलक भिडियोहरू पनि सेयर गर्नेछौँ। भिडियो हेर्नुभन्दा पहिला म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँले सबैभन्दा पहिला यी मध्ये कुन व्यवसाय कुन स्रोतबाट आम्दानी गरिराख्नु भएको छ त्यो चाहिँ तपाईँले पहिला कन्फर्म हुनुहोला। सबैभन्दा पहिला हामी जागिर, रोजगारी, तलबबाट भएको आम्दानीमा के कति कसरी कर तिर्नुपर्छ यही कुरालाई एनालाइसिस गरौँ। यदि तपाईँ जागिरबाट चाहिँ या तलबबाट तपाईँको आम्दानी हुने गर्छ भने यसमा पनि हामी तीनवटा कुरा जुन कि मैले अगाडि तपाईँलाई डिस्कसन गरेको थिएँ छोटकरीमा। नम्बर 1 मा हामी कुनै एक ठाउँमा मात्रै यदि काम गर्नुहुन्छ, तपाईँहरू कुनै एक ठाउँबाट मात्रै काम गर्नुहुन्छ र एक ठाउँबाट मात्रै तलब लिनुहुन्छ भने तपाईँले उक्त तलबमा स्ल्याब बेसिसमा कर तिर्नुपर्ने हुन्छ। जस्तो कि मानौँ 2081-82 को लागि यसमा दुईवटा पाटा छन्। एउटा चाहिँ अविवाहित यानि कि सिङ्गल व्यक्तिले आफ्नो तलब आम्दानीमा तिर्नुपर्ने कर जुन कि 5 लाखसम्म 1%ले तिर्नुपर्ने हुन्छ। त्यसपछिको 5 देखि 7 लाख रुपियाँसम्म यानि कि 2 लाखको 10%ले कर तिर्नुपर्ने हुन्छ। त्यसपछि 7 लाखदेखि 10 लाख यानि कि 3 लाखको 20%ले कर तिर्नुपर्ने हुन्छ। यसै गरेर यदि 10 लाखदेखि 20 लाख तलबबाट आम्दानी भएको छ भने उक्त 10 लाखको 30%को दरले कर तिर्नुपर्ने हुन्छ। यसै गरी हामी अब विवाहित अथवा म्यारिडको तर्फ लागौँ, जसलाई कि हामीले कपल भनेर पनि भन्ने गरिन्छ। यस्तो केसमा 6 लाखसम्मको आम्दानीमा 1%ले कर लाग्ने गर्छ। त्यसपछिको 6 देखि 8 लाखसम्मको तलबमा यानि कि 2 लाखको तलबमा 10%ले कर तिर्नुपर्ने हुन्छ। यसै गरी 8 लाखदेखि 11 जुन कि 3 लाखको तलब हुन्छ त्यसमा 20%ले कर तिर्नुपर्ने हुन्छ र यसै गरेर 11 देखि 20 लाख यानि कि 9 लाखको 30%ले कर तिर्नुपर्ने हुन्छ। यहाँसम्मका कुराहरूमा केही फरक छन्, 1-1 लाख रुपियाँ माथिल्लो स्ल्याब र तल्लो स्ल्याबमा फरक छ। त्यसपछि 20 लाखभन्दा बेसी आम्दानी हुनेको लागि करको दर भने एउटै छ। यसमा जस्तो 20 देखि 50 लाखसम्म यदि तपाईँले तलबबाट आम्दानी गर्नुभएको छ भने जुन 20 लाखभन्दा बेसी तलब भयो जुन 30 लाख, त्यसको 36%ले कर तिर्नुपर्ने हुन्छ भने 50 लाखभन्दा बेसी यदि तपाईँको तलब आम्दानी छ भने 39%ले कर तिर्नुपर्ने हुन्छ। मैले यहाँ तपाईँहरूलाई एउटा इक्जाम्पल पनि दिन गइराखेको छु, जसमा हामीले 20 लाख मानौँ कि कुनै एउटा व्यक्तिको 20 लाखसम्मको तलब आम्दानी छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँले यो अप्सनबाट क्यालकुलेसन गर्नुहोला, यदि तपाईँ म्यारिड हुनुहुन्छ भने यतापट्टिको अप्सनबाट क्यालकुलेसन गर्नुहोला। हामी दुवै अप्सनबाट क्यालकुलेसन गरेर हेर्छौँ। यस्तो अवस्थामा सर्वप्रथम अविवाहित व्यक्तिको केसमा, अनम्यारिड अथवा सिङ्गल पर्सनको केसमा उनले चाहिँ 5 लाखसम्म 1%ले 5,000 तिर्नु पर्यो, त्यसपछिको 2 लाखमा 10%ले 20,000 तिर्नु पर्यो, त्यसपछिको 3 लाखमा 20%ले रु 60,000 तिर्नु पर्यो र त्यसपछिको 10 लाखमा 30%ले रु 3 लाख रुपियाँ तिर्नु पर्यो। यसरी जम्मा जम्मी हिसाब गर्दा अविवाहित व्यक्तिले 20 लाख तलब आम्दानीमा 3,85,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। यही तरिकाले तपाईहरुले पनि आफ्नो तलबमा लाग्ने कर क्यालकुलेसन गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीले विवाहितको केसमा हेरौँ। विवाहितको केसमा 6 लाखसम्म 1%ले रु 6,000 रुपियाँ कर तिर्नु पर्यो। यहाँनिर विवाहितको केसमा 1 लाखको बेसी स्ल्याब दिएको छ, 6 लाखको 1%ले 6,000 भयो। त्यस्तै गरेर त्यसपछिको 2 लाखमा 10%ले 20,000 भयो। त्यसपछिको 3 लाखमा फेरि 20%ले 60,000 भयो। त्यसभन्दा बढी 9 लाख रुपियाँमा 30%ले 2,70,000ले जम्मा कर 3,56,000 रुपियाँ हुन आयो। यसरी विवाहित व्यक्तिले तिरेको 20 लाखमा तिरेको कर र अविवाहित व्यक्तिले 20 लाखमा तिरेको करमा विवाहित व्यक्तिलाई 19,000 रुपियाँ बचत भएको छ। प्रत्येक फाइनेन्सियल इयरमा तपाईँले विवरण पेश गर्दाखेरि तपाईँ कपाल हो कि सिङ्गल हो तपाईँ आफै त्यसलाई चुज गरेर सो अनुसार कर तिर्न सक्नुहुन्छ। यदि तपाईँको घरमा श्रीमान श्रीमती दुवै नै तलबबाट आम्दानी गर्नुहुन्छ भने तपाईँले पहिला दुवैको अविवाहितको अथवा सिङ्गलको केसमा ट्याक्स क्यालकुलेसन गर्नुहोस् अनि कपालबाट दुईजनाकै ट्याक्स क्यालकुलेसन गर्नुहोस्। कुनबाट तपाईँलाई सस्तो हुन आउँछ, कम कर आउने हुन्छ, त्यो चुज गरेर तपाईँले कर तिर्न सक्नुहुन्छ। यस्तै गरेर हामी अब नम्बर 2 मा जाउँ। एकभन्दा बढी ठाउँमा काम गर्ने व्यक्तिहरूको लागि जुन चाहिँ रेगुलर रूपमा कुनै एक ठाउँमा काम गर्नुहुन्छ अनि पार्ट टाइमको रूपमा कुनै एक ठाउँमा काम गर्नुहुन्छ वा एकभन्दा बढी नै ठाउँमा काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा कुनै एक आम्दानीलाई चाहिँ नियमित रोजगारीको आम्दानी भनेर चाहिँ चुज गर्नुपर्ने हुन्छ। नर्मल केसमा चाहिँ तपाईँको नियमित जुन चाहिँ 10 to 4 अथवा 5 जुन समय तपाईँ रेगुलर जागिर गर्नुहुन्छ जुन ठाउँमा, त्यहाँबाट पाएको तलब नियमित रोजगारी अन्तर्गत पाएको तलब हुन जान्छ भने त्यसबाहेकका अरू चाहिँ पार्ट टाइम जागिर हुन आउँछन् जसलाई चाहिँ पारिश्रमिक भनेर भन्ने गरिन्छ। यही कुरा यहाँनिर मैले भन्न खोजेको छु। नियमित रोजगारीको केसमा चाहिँ स्ल्याब बेसिसमा ट्याक्स लाग्छ भने अन्य आम्दानी जस्तो पार्ट टाइमबाट गरेको आम्दानी तलब भत्ताहरूमा चाहिँ 15%ले कर क्यालकुलेसन हुन जान्छ। यस्तो अवस्थामा इक्जाम्पलको लागि हामी लियौँ, मानौँ रेगुलरतर्फ 20 लाख आम्दानी छ जुन अगाडि नै हामीले क्यालकुलेसन गरिसकेका छौँ र थप पार्ट टाइमबाट पनि 5 लाख रुपियाँ आम्दानी भएको छ भने यस्तो अवस्थामा सिङ्गलको केसमा 3,85,000 जुन अघि हामीले 20 लाखमा क्यालकुलेसन गरिसकेका छौँ, यहाँनिर 3,85,000 जुन 20 लाखमा तिर्नुपर्ने कर छ त्यो यहाँ आयो। अनि त्यो 5 लाखको 15%ले कर तिर्नुपर्ने हुन्छ जुन चाहिँ 75,000 हुन्छ। यो 15% चाहिँ सिङ्गल होस् या कपाल होस् यसले फरक पार्दैन, यो 15 सबैको लागि 15% हुन जान्छ। 3,85,000 र 75,000 गरेर सिङ्गलको केसमा 4,50,000 रुपियाँ कर तिर्नुपर्ने आयो। यस्तै गरेर कपालको केसमा यही कुरालाई क्यालकुलेसन गर्ने हो भने अगाडि हामीले क्यालकुलेसन गरेको 3,56,000 रुपियाँ प्लस 5 लाखको 15% 75,000 जोड्दाखेरि 4,31,000 रुपियाँ कपालले तिर्नुपर्ने आयो। यो अवस्थामा पनि 19,000 रुपियाँ सेभ हुन जान्छ। यस्तै गरेर यदि मानौ तपाईँ जागिर पनि गर्नुहुन्छ र एउटा कुनै तपाईँको नाममा व्यवसाय पनि सञ्चालनमा रहेको छ भने त्यस्तो अवस्थामा जुन सुरुमा लाग्ने स्ल्याब छ जुन यो 5 लाखमा सिङ्गलको केसमा 1%ले लाग्यो, त्यस्तै 6 लाखमा विवाहितको केसमा 1%ले लाग्यो, यो चाहिँ स्ल्याबको कर चाहिँ लाग्दैन, यो चाहिँ निल हुन जान्छ। यतिसम्मको आम्दानीमा तपाईँले कर नै तिर्नु पर्दैन। त्यसभन्दा बेसी जति आम्दानी हुन्छ त्यसमा यही तरिकाले नै तपाईहरुले कर तिर्नुपर्ने हुन्छ। यही कुरालाई यहाँनिर भनिएको छ। अब हामी जाउँ अन्य विषयतर्फ, जस्तो यी तीनवटा ठाउँ तरिकाले आम्दानी गर्ने साथीहरूले के कर विवरण बुझाउनुपर्छ भनेर गरिएको प्रश्नमा कुनै एक ठाउँमा मात्रै काम गर्नेको हकमा चाहिँ वार्षिक रु 40 लाखभन्दा बढी तलब भत्ताबाट आम्दानी छैन भने चाहिँ विवरण बुझाइराख्नु पर्दैन। 40 लाख आम्दानी क्रस छैन भने एकभन्दा बढी ठाउँमै काम गरे तापनि विवरण बुझाउनु पर्दैन। तर जागिर र व्यवसाय छ भने जतिसुकै तपाईँको आम्दानी भए तापनि विवरण चाहिँ बुझाउनु पर्ने हुन्छ। यस्तै गरेर रु 40 लाख क्रस भए कुन विवरण भर्ने भन्ने प्रश्नमा यस्तो केसमा 40 लाख क्रस हुन्छ भने डे 4 विवरण चाहिँ भर्नुपर्ने हुन्छ र जागिर प्लस व्यवसायको केसमा छ भने चाहिँ डे 3 विवरण भर्नुपर्ने हुन्छ। डे 3 विवरण कसरी भर्ने त्यसको जानकारी पनि मैले माथि आई आइकनमा दिएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। यस्तै गरेर के कर चुक्ता निकाल्न सकिन्छ भन्ने गरिएको प्रश्नमा अभियसली यी तीनवटै केसमा तपाईँले कर चुक्ता मजाले निकाल्न सक्नुहुन्छ। कर चुक्ता निकाल्ने केसमा जुन चाहिँ नम्बर 1 र 2 को जुन अप्सन छ, यो अवस्थामा कर चुक्ता निकाल्दाखेरि सम्बन्धित रोजगारदाता कम्पनीको तपाईँको लेटर प्याडमा तपाईँले पाइरहेको पारिश्रमिकको विवरण, ब्याङ्क स्टेटमेन्टमा तपाईँलाई भुक्तानी गरिएको तलबको विवरण, तपाईँको प्यान नम्बर, यी विषय लिएर कर कार्यालयमा एउटा निवेदन दिनुभयो भने तपाईँले आफ्नो कर चुक्ता निकाल्न सक्नुहुन्छ। तर घरै बसेर चाहिँ आफ्नो कर चुक्ता यो अवस्था यो दुईवटा केसमा चाहिँ निकाल्न मिल्दैन। यसको लागि अहिलेसम्मको केसमा कर कार्यालय नै भिजिट गर्नुपर्ने हुन्छ। यस्तै गरेर अब हामी तलब आम्दानीको सिद्धिसक्यो, टपिक त्यो नै थियो। तपाईँहरूको तलब जागिरबाट मात्रै आम्दानी छ भने तपाईँले यीमध्ये कुनै एउटाबाट चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ व्यवसायबाट भएको आम्दानी। साथीहरूको यदि व्यवसाय छ, व्यवसायबाट तपाईँले आम्दानी गर्नुभएको छ, कारोबार सञ्चालन गर्नुभएको छ भने अब कसरी के कति कर तिर्ने त्यो विषयतर्फ लागौँ। यस अवस्थामा मानौ तपाईँको व्यवसाय व्यक्तिगत फर्म हो। व्यक्तिगत फर्म भन्नाले तपाईँले वडा अन्तर्गत अथवा घरेलु अन्तर्गत तपाईँको कुनै एउटै व्यक्तिको नाममा दर्ता गरेर तपाईँ स्वयंको अथवा तपाईँको श्रीमतीको अथवा तपाईँको बच्चाहरूको अथवा चाहिँ तपाईँको बाबा आमाको नाममा दर्ता गरेर कुनै एउटै पर्सनको नाममा दर्ता गरेर सञ्चालन गर्नुभएको छ भने त्यसलाई एकलौटी व्यवसाय अथवा व्यक्तिगत फर्म अथवा प्रोप्राइटरी फर्म भन्ने गर्दछ। यस्तो अवस्थामा यदि तपाईँको फर्म प्यानमा दर्ता होस् अथवा भ्याटमै दर्ता होस्, यसले कुनै फरक पार्दैन। यदि कारोबार रकम तपाईँले 30 लाखसम्म गर्नुभएको छ भने तपाईँहरूले डे 1 विवरण भर्नुपर्ने हुन्छ र डे 1 विवरण भर्ने क्रममा चाहिँ कर कसरी क्यालकुलेसन त हुन्छ त भन्दाखेरि यदि गाउँपालिकामा सञ्चालन गरिएको व्यवसाय छ भने रु 2500 वार्षिक कर तिर्नुपर्ने हुन्छ। नगरपालिकामा सञ्चालन गर्नुभएको व्यवसाय छ भने 4000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। उपमहानगरपालिका अथवा महानगरपालिकामा सञ्चालन भएको व्यवसाय छ भने 7500 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ अडिट गर्नु पर्दैन। अडिट कुन प्रयोजनमा गर्नुपर्छ त? यदि तपाईँको ब्याङ्कसँग लोन छ या तपाईँले अरू कुनै संस्थामा केही कुराहरू क्लेम गर्नुभएको छ भने त्यस्तो अवस्थामा उक्त संस्थाहरूले अडिट रिपोर्ट खोज्न सक्छ। त्यो अवस्थामा अडिट रिपोर्ट बनाउनु पर्ने कुरा फरक रहला, तर आन्तरिक राजस्व कार्यालयलाई भने अडिट रिपोर्ट बुझाउनु यस्तो अवस्थामा पर्दैन। यसपछि हामी लागौँ, यदि 30 लाखभन्दा बेसी कारोबार छ तर 1 करोडभन्दा कम छ, 30 लाखदेखि 1 करोडको बिचमा कारोबार छ भने त्यस्तो अवस्थामा डे 2 अनलाइन फारम भर्नुपर्ने हुन्छ। डे 2 अनलाइन फारम कसरी भर्ने त्यसको पनि लिङ्क माथि आई आइकनमा राखिदिएको छु। अनि त्यसपछि यस्तो अवस्थामा कारोबार रकम यदि रु 30 लाखसम्म छ भने अघि भने जस्तै 2500, 4000 र 7500 तिर्नु पर्यो। कारोबार रकम यदि 30 लाखदेखि 50 लाखसम्म छ भने त्यस्तो अवस्थामा 20 लाख थप कारोबारको 1% कर तिर्नुपर्ने हुन्छ। र यदि 50 लाखभन्दा पनि बढी कारोबार छ भने 50 लाखदेखि 1 करोडको जुन कारोबार छ, यानि कि 50 लाख जुन कारोबार बढी भयो त्यसको त्यो रकमको 0.8% कर तिर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ यस अन्तर्गत तपाईको कुन हाँगालाई तपाईको व्यवसायलाई छोएको छ त्यही हाँगामा गएर नि तपाईहरुले कर तिर्नु होला, क्यालकुलेसन गर्नु होला, अरू हाँगालाई चाहिँ छोडिदिनु होला। यी बाहेक अरू अप्सन चाहिँ हुँदैन। मैले सारा अप्सनहरू यो स्लाइडमा राखेको छु। डे 2 विवरण भर्ने केस पनि त्यही नै हो, यसमा पनि अडिट गर्नु पर्दैन। तर कुनै संस्था जस्तो ब्याङ्क लोन नवीकरण अथवा चाहिँ इन्सुरेन्स क्लेमहरूको लागि केही आवश्यक पर्यो भने त्यस्तो क्रममा चाहिँ त्यो संस्थाहरूले अडिट रिपोर्ट माग्न सक्छ र कर चुक्ताको आधारमा अडिट रिपोर्ट बनाएर पेश गर्नुपर्ने हुन्छ। तर आन्तरिक राजस्व कार्यालयलाई डे 2 विवरणको केसमा पनि अडिट रिपोर्ट बुझाइराख्नु पर्दैन। अब यहाँ पनि मैले एउटा उदाहरण तपाईँलाई दिएको छु। मानौ कुनै एउटा नगरपालिकाभित्र सञ्चालन भएको व्यवसाय छ जसको कारोबार रु 70 लाख रुपियाँ छ। यस्तो अवस्थामा कर कसरी क्यालकुलेसन गर्ने त? 70 लाखको कारोबारमा 30 लाखसम्म 4000 रुपियाँ तिर्नु पर्यो। त्यसपछिको 30 देखि 50 लाख भनेको थप रु 20 लाखमा 1% 20,000 तिर्नु पर्यो। त्यसपछिको 50 लाखदेखि 70 लाख भनेको फेरि थप रु 20 लाख कारोबारमा 0.8% 16,000 रुपियाँ कर तिर्नु पर्यो। यसरी जम्मा जम्मी गर्दाखेरि कर 70 लाखको कारोबारमा रु 40,000 रुपियाँ कर तिर्नुपर्ने आयो। अब हामी जाउँ, यदि तपाईँको कारोबार अब 1 करोडभन्दा माथि छ, 1 करोडभन्दा माथि भएको कारोबार छ भने अब डे 3 अनलाइन विवरण भरेर कर चुक्ता गर्नुपर्ने हुन्छ। डे 3 विवरण कसरी भर्ने त्यसको पनि मैले माथि लिङ्क राखिदिएको छु, हेर्नुहोला, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। यस्तो अवस्थामा 1 करोडभन्दा बेसी कारोबार भएका व्यक्तिगत फर्महरूले चाहिँ अनिवार्य रूपमा अडिट पनि आन्तरिक राजस्व कार्यालयलाई पेश गर्नुपर्ने हुन्छ र अडिट रिपोर्टमा आएको मुनाफा अनुसार चाहिँ कर पनि तिर्नुपर्ने हुन्छ।
मानव कर योग्य मुनाफाहरू 8 लाख रुपियाँ छ, कपालको केस छ र 8 लाख रुपियाँ व्यवसायबाट आम्दानी भएको छ। टोटल सेल्सबाट चाहिँ सबै खर्चहरू घटाउँदाखेरि 8 लाख रुपियाँ आम्दानी भएको छ भने यस्तो अवस्थामा 6 लाखमा, मैले अघि पनि भनेको थिएँ, 6 लाखमा त्यस्तो केसमा कपालको केसमा निल हुन्छ, कर लाग्दैन, जिरो भयो। यो पनि स्ल्याब बेसिसमै कर लाग्ने गर्दछ। व्यवसायकै आम्दानी भए तापनि अघि हामीले स्यालेरीमा हिसाब गरे जस्तै स्ल्याब बेसिसमै कर लाग्ने गर्छ। 6 लाखमा जिरो लाग्यो, त्यसपछि बाँकी 2 लाखमा 10%ले 20,000 रुपियाँ कर लाग्यो। यसरी गर्दाखेरि जम्मा तिर्नुपर्ने कर रु 20,000 रुपियाँ, 8 लाखको मुनाफामा 20,000 रुपियाँ कर तिर्नुपर्ने आयो। अब यी व्यवसायहरू बाहेक अब मानौ तपाईँको साझेदारी फर्म छ वा तपाईँले कुनै कम्पनी सञ्चालन गरेर व्यवसाय गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि प्यानमा दर्ता होस् या भ्याटमा दर्ता होस्, कारोबार जे जति होस् अनिवार्य रूपमा अडिट पेश गर्नुपर्ने हुन्छ र अडिट रिपोर्टमा देखिएको नाफा अनुसार 25%ले फ्ल्याट रेटमा कर तिर्नुपर्ने पनि हुन्छ। मानिलिउँ 1 लाख रुपियाँ साझेदारी फर्म अथवा कम्पनीबाट नाफा हुन्छ भने त्यस्तो केसमा 25%ले 25,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। जतिसुकै कारोबार भए तापनि साझेदारी फर्महरूले, कम्पनीहरूले अनिवार्य अडिट पनि गर्नुपर्ने हुन्छ। यो व्यवसायबाट भएको आम्दानीमा तिर्नुपर्ने करसँग सम्बन्धित मैले यी कुराहरूलाई समेटेको छु। पक्कै पनि तपाईँको व्यवसायमा पनि के कति कर लाग्छ भन्ने कुरा तपाईँले यहीँबाट हेरेर यो फ्लो चार्टबाट जुन तपाईँको व्यवसाय यहाँबाट हेर्दै जानुहोला, जुन रिलेटेड व्यवसाय छ त्यहीँ गएर चाहिँ लास्टमा जे जति कर हामीले क्यालकुलेसन गरेका छौँ त्यो अनुसार नै कर तपाईँले तिर्नुपर्ने हुन्छ। अरू हाँगाहरूलाई चाहिँ तपाईँले इग्नोर गरिदिनु होला। यसपछि हामी जाउँ अन्य सङ्घ संस्थाको आम्दानीमा तिर्नुपर्ने कर। अन्य सङ्घ संस्था भन्नाले धेरै कुराहरू यसमा आउन सक्छ, जस्तो कृषि समूहहरू भयो, सहकारी संस्थाहरू भयो, त्यस्तै गरी खानेपानीका कुराहरू भए, सामुदायिक वनहरूका कुराहरू भए, यस्तै गरेर जिल्ला प्रशासनबाट इजाजत लिएर सञ्चालनमा रहेका सङ्घ संस्थाहरू भए। त्यस्तो केसमा ती सङ्घ संस्थाहरूले अनिवार्य रूपमा अडिट गर्नुपर्ने हुन्छ र उनीहरूले डे 3 विवरण बुझाउनु पर्ने हुन्छ। अडिट रिपोर्ट अनुसार नाफाको 5 देखि 30% कर तिर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि सहकारीकै केसमा जाने हो भने सहकारीहरूले हाल 7% देखि 20% कर तिर्नुपर्ने अवस्था रहन्छ। बचत तथा ऋण कारोबार गर्नेले फरक किसिमले कर लाग्ने गर्छ भने त्यस्तै गरेर कृषिसँग सम्बन्धित मात्रै कारोबार गर्नेले फेरि फरक किसिमले कर लाग्ने गर्छ। यसरी सङ्घ संस्थाको प्रकृति अनुसार चाहिँ कर तिर्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र त्यसको कर कसरी क्यालकुलेसन गर्ने त्यो पनि जान्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, म त्यो कमेन्टहरूलाई हेरेर रिप्लाई गर्नेछु। त्यस्तै गरेर हामीले नम्बर 4 मा ध्यान दिनुपर्ने केही कुराहरू, यी सबै कुराहरू बुझिसकेपछि अलिकति ध्यान दिनुपर्ने कुराहरू पनि रहन्छ। जस्तो कि नम्बर 1 मा करयोग्य कारोबार 50 लाख क्रस भएमा अनिवार्य भ्याटमा दर्ता हुनुपर्ने प्रावधान चाहिँ मूल्यावर्ती कर ऐनमा छ। यानि कि कर लाग्ने वस्तुको कारोबार जुन खरिदमा तपाईँको खरिद बिलमा भ्याट लागेर आउँछ ती सामानहरूको कारोबार तपाईँले यदि 50 लाखभन्दा बढी गर्नुहुन्छ कुनै एक आर्थिक वर्षमा विगतको 12 महिनामा भने त्यस्तो अवस्थामा भ्याटमा पनि दर्ता हुन नबिर्सिनु होला। यस्तै गरेर वार्षिक रु 7,500 भन्दा बढी कर तिर्ने करदाताहरूले किस्ताबन्दीमा यस्तो केसमा चाहिँ यो केसमा भनेको डे 2 विवरण भर्ने लगभग प्राय जसोलाई यो व्यवस्थाले छुने गर्दछ। म फेरि एकचोटि पढेँ, वार्षिक रु 7,500 भन्दा बढी कर तिर्ने करदाताहरूले किस्ताबन्दीमा अग्रिम कर तिरेर पुस मसान्तभित्र अनिवार्य रूपमा अनुमानित कर विवरण दाखिला गर्ने। यदि यस्तो अनुमानित कर विवरण दाखिला नगरे दफा 117 बमोजिम रु 5,000 रुपियाँ जरिमाना लाग्छ भने दफा 118 र दफा 119 बमोजिम अतिरिक्त ब्याजहरू पनि लाग्ने गर्छ। यसरी साथीहरू तपाईँले डे 2 विवरण भर्दाखेरि जुन 117, 118, 119 मा राम्रै किसिमले 7-8 हजार एवं 10,000 सम्म पनि त्यहाँ जरिमाना क्यालकुलेसन भएको देख्नुहुन्छ। त्यसलाई हटाउन चाहनुहुन्छ भने पुस मसान्तभित्रमा अलिकति कर तिरेर अग्रिम अनुमानित कर विवरण पनि दाखिला गर्नुहोला।
स्यालेरीमा मान्नुहोस् तपाईँले कर्मचारी लगाउनु भएको छ, सो कर्मचारीलाई तलब दिनुहुन्छ भने त्यस्तो केसमा तपाईँले टिडिएस स्यालेरीमा टिडिएस तिर्नुपर्ने हुन्छ। अब टिडिएसको रेट कति हो सो विषयमा यहाँ धेरै कन्फ्युजनहरू रहेको पाइन्छ। मुख्य सामान्यतया सबैले 1% भनेर बुझ्दै आइराखेको छ, तर टिडिएस अन स्यालेरी 1% मात्रै होइन, यो पनि स्ल्याब बेसिसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। पेमेन्ट पनि टिडिएस कट्टी भइसकेपछि अर्को महिनाको 25 गतेभित्रमा बुझाइसक्नुपर्ने हुन्छ। हाउस रेन्टको केसमा 10 देखि 12%, बहालको केसमा 10 देखि 12%, अब यो पनि फर्म अनुसार अहिले गाउँपालिकामा बुझाउनु पर्ने त्यस्तो पनि प्रावधान छ। 10 देखि 12% तपाईँले फर्म अनुसार बहाल कर तिर्नुपर्ने हुन्छ। यो पनि अर्को महिनाको 25 गतेभित्र टिडिएस बुझाइसक्नुपर्ने हुन्छ।
अडिट फीको केसमा 1.5%, यदि अडिट फर्म भ्याटमा छ भने 1.5% कर कट्टी गरेर भुक्तानी दिनुपर्ने हुन्छ र सो कर अर्को महिनाको 25 गतेभित्र बुझाइसक्नुपर्ने हुन्छ। नन भ्याट फर्म केस छ भने अडिट फीको 15% कर कट्टी गर्नुपर्ने हुन्छ। विज्ञापन लगायत अन्य यस्तै किसिमको खर्चहरूमा 15%, बिल अमाउन्टको 15% तपाईँले कर कट्टी गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा कुरा बुझ्नुहोस्, यदि भ्याटमा रजिस्टर फर्म छ भने 1.5%, अदरवाइज 15% टिडिएस कट्टी गर्नुपर्ने हुन्छ। र मिटिङ अलाउन्समा मिटिङ भत्ताहरू जुन हुन्छ त्यसमा पनि 15% टिडिएस कट्टी गर्नुपर्ने हुन्छ। अन्त्यमा साथीहरू, यो भिडियो हेरेर पक्कै पनि तपाईहरुलाई केही न केही भए पनि जानकारी प्राप्त भएको होला। सामान्य विषय जुन करसँग सम्बन्धित जुन तपाईहरुका जिज्ञासा थिए, तपाईहरुका प्रश्न थिए, यो भिडियो हेरिसकेपछि ती जिज्ञासाहरूको समाधान पनि भएको होला। अथवा चाहिँ केही कुराहरू रह्यो भने तपाईहरुले चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र यस भिडियोसँग सम्बन्धित कुनै अरू सल्लाह सुझावहरू छन् भने पनि सेयर गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई यो भिडियो यहाँ अन्तिम गर्न चाहन्छु। नमस्कार।